यो हामी निर्वाचित भएर आएदेखि नै यस्ता कार्यक्रमहरू अलिकति व्यवस्थित चाहिँ नगरेको हो। जस्तो हामीहरूलाई चाहिँ कस्तो हुन्छ भने हामीले यस्ता भिजनहरू त दिएका हुन्छौँ, यो राष्ट्र सेवा कर्मचारीज्यूहरूले नै गर्नुपर्ने भएको कारणले जुन अहिले व्यवस्थित चालले आयो र हामीले यो काम गर्न सफल भयौँ। अब पहिला पनि त तपाईँलाई थाहा छ, यहाँ छात्रवृत्ति दिनेदेखि लिएर अलिकति मोडल मात्र फरक होला। हामीले कृषक र शिक्षा अथवा सडक होइन, जुनसुकै सेक्टरमा पनि पर्यटन होइन, जुनसुकै खानेपानी सिँचाइ जुनसुकै सेक्टरमा पनि यस्ता कार्यक्रमहरू नियमित रूपले चाहिँ जस्तो अघि भने नि दलितहरूको लागि उत्थानको लागि चाहिँ अघि सामग्रीहरू वितरण गरे यहाँहरूले देख्नुभयो होइन। कृषकहरूकै लागि चाहिँ गोठ सुधारको लागि चाहिँ काउम्याटहरू वितरण अघि भर्खरै गरे यहाँहरूले देख्नुभयो। हिजो मात्रै म त्यहाँ सलाङमा गएर चाहिँ 20-20 जनाको चाहिँ हाम्रो डकर्मी त्यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ जुन तालिम लिनुभयो, सिपमूलक तालिमहरू लिनुभयो, उहाँहरू खुसी हुनुहुन्छ। त्यसको लागि चाहिँ फेरि त्यसरी चाहिँ हामीले चाहिँ प्रोग्रामहरू ल्याएका छौँ, गरेका छौँ होइन। गृहिणी महिलाहरूको लागि पनि ल्याएका छौँ, दलितको लागि ल्याएका छौँ, हर सेक्टरको लागि चाहिँ सिद्धलेक सरकारले काम गरिराखेको छ, यही भन्न चाहन्छु।
जस्तो विगतका दिनहरूमा र होइन जहिलेदेखि यहाँहरूले यो कार्यक्रम थालनी गर्नुभयो नि र यो आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ जस्तो शिक्षाकै कुरा गर्नु पऱ्यो भने शिक्षाको गुणस्तरको कुरा के परिवर्तन भएको छ जस्तो लाग्छ यहाँलाई?
यो शिक्षामा यस्तो छ, हामी निर्वाचित हुने बित्तिकै आएर कार्यदल बनाइयो।
यसले कस्तो खालको सपोर्ट पुगेको छ होला यो कार्यक्रमले?
कार्यदलमा चाहिँ 41वटा शिक्षक साथीहरू, 41जना शिक्षक साथीहरू चाहिँ यहाँबाट चाहिँ बिदाई हुनुभयो हामी आउने बित्तिकै। त्यो किनभने गुणस्तरीय शिक्षाको लागि गरेको, कुनै व्यक्तिगत रेसिपीले होइन। अनि त्यत्तिकै तपाईँको अहिलेको अवस्था पनि तपाईँलाई भनौँ, कुनै कुनै स्कुलमा शिक्षकहरू बसिरहनु भएको छ घाम तापेर, विद्यार्थी छैन। त्यो भएपछि समावेश गर्नु पऱ्यो कि परेन? अहिले कार्यदल फेरि अहिले नयाँ कार्यदल हामीले कार्यपालिकाबाट निर्णय गराएर कार्यदल गरिसकेका छौँ। कार्यदलले 80-90% काम भइसकेको छ, अब केही बाँकी छ, त्यो बुझाइसकेपछि हामी अगाडि बढ्छौँ र शिक्षालाई चाहिँ एकदम राम्रो गर्न खोजिरहेछौँ।
त्यस्ता शिक्षकहरूलाई चाहिँ कसरी समेटिएको छ? जस्तो छनौटका कुराहरू हुनसक्छ नि त, आधारहरू बनाउनु भयो होला यहाँहरूले।
एकदम कार्यविधि बनाएरै काम गर्ने हो, एउटा सिस्टम बनाएर सिस्टमभित्र जाने हो। कुनै व्यक्तिगत रूपले तँलाई तेरो मेरो यो आउने ऊ आउने भन्ने हुँदैन। अब तपाईँको आफै भन्नुहोस् न, एकजना विद्यार्थी छैन भने त्यहाँ शिक्षक राखेर त काम भएन। अब अर्को आवश्यक परेको विद्यालयमा लगेर उहाँलाई पढाउनु पर्यो, यही हो मान्यता। सिद्धलेक सरकारले गर्न खोजेको यही नै हो। र त्यही पनि एक्लै नगरेको, कार्यदल बनाएर सबै कार्यदलमा फेरि कता कता साथीहरू हुनुहुन्छ भन्नुहोला भने जस्तो वडाध्यक्ष, तिनै दलका वडाध्यक्ष एक एकजना समावेश गरिएछ। माओवादीकोबाट एकजना, एमालेकोबाट एकजना, अनि नेपाली काङ्ग्रेसको चाहिँ संयोजकै हुनुहुन्छ। त्यसपछि तपाईँको हेड सर विद्यालयको प्रमध्येबाट एकजना, त्यसपछि सङ्घ सङ्गठनका सबैजना चारै दलका चाहिँ एक एकजना प्रमुखहरू बसेर कार्यदल गठन गरिएको छ। अब त्यस्तो कार्यदलले त एकदम सर्वसम्मत हिसाबले आउँछ नि त, त्यही हिसाबले सिद्धलेक सरकार अगाडि बढ्छ।
जस्तो थोरै कृषिको कुरा पनि जोडिदिनु न। अब यहाँहरूले किसानहरूलाई सम्मान गर्नुभएको छ, किसानहरूको त्यो उत्साह देख्दाखेरि चाहिँ आज हामीले उत्साह पनि देख्यौँ होइन, जो सम्मानित हुनुभयो त्यसले चाहिँ साँच्चीकै सिद्धलेक गाउँपालिकालाई समृद्ध अथवा उज्यालो दिशातर्फ लैजानको लागि चाहिँ कस्तो खालको सपोर्ट पुग्ला र विगतका दिनहरूमा जस्तो सुरुमा यहाँहरू आउँदाखेरि र आजको दिनमा आइपुग्दाखेरि चाहिँ र किसानहरूसँग यहाँहरूले सहकार्य गरिरहँदाखेरि, योजनाहरू लैरहँदाखेरि, सम्मान लगायतका विभिन्न कार्यक्रम लैरहँदाखेरिको परिवर्तनलाई चाहिँ यहाँहरूले कसरी लिनुभयो?
उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई हरेक उहाँहरूको चाहना अनुसारको चाहिँ सिद्धलेक सरकारले बजेट छुट्याइएको छ र उहाँहरूकै चाहना अनुसार हामीले बजेट पनि माग्यौँ। अहिले नेपाल सरकारको चाहिँ सङ्घीय मन्त्रालयबाट, जुन कृषि मन्त्रालयबाट तपाईँको अघिल्लो वर्ष तपाईँको 2 लाख रुपियाँ दाम आएको थियो भने अहिले प्लस 74 लाख बढेर अब तपाईँको 78 लाख रुपियाँ दाम, 1 करोड माथिरै सबै विभिन्न तरिकाले 1 करोड माथिरै कृषिमा छ भनेपछि बजेट त राम्रो आएको छ नि। त्यस कारणले उहाँहरूलाई हरेक उहाँहरूले जे सोच्नुभयो त्यो कुरा सिद्धलेक सरकारले पुरा गरिसकेपछि उहाँहरू खुसी नै हुनुहुन्छ र उहाँहरूकै सल्लाह सुझाव अनुसार हामीले कार्यक्रमहरू गरेर राखिरहेका छौँ।
पालिकालाई के फाइदा हुन्छ भने के भनिदिनु
पालिकालाई फाइदा भयो त उहाँहरूको सेवा गर्नु, कृषकहरूलाई चाहिँ सेवा दिनु, शिक्षकहरू विद्यार्थी भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा दिनु, यो त हाम्रो स्थानीय सरकारको त कर्तव्य नै हो नि। त्यस कारणले यो गर्नै पर्ने काम भएको कारणले सिद्धलेक सरकारले हामीले काम गरिरहेको छौँ।
अब थोरै यसमै लगेर कि अब हाम्रो यो गर्न लागेको थियौँ, यो हाम्रो पालिकाको यो स्लोगन छ, यसलाई चाहिँ मिट गर्नलाई चाहिँ यसले ठुलो सहयोग पुग्छ भन्ने यति होइन दामी
यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। ल, यही शिक्षा र स्वास्थ्यदेखि लिएर तपाईँको चाहिँ कृषि होइन, पर्यटन, सडक, हर सेक्टरमा खानेपानी, सिँचाइदेखि लिएर यी सबै सेक्टरमा चाहिँ सिद्दलेक सरकारको नारा छ, उज्यालो सिद्दलेक, समृद्ध सिद्दलेक। त्योभित्र हामीले निर्वाचित भएर आएदेखि सिद्दलेक सरकारले यस्ता राम्रा कार्यक्रमहरू राखिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
समुदायको लागि समुदायको आवाज, रेडियो धादिङ 106 मेगाहर्ज।